हेलो हेलो हाई गाइस, म चाहिँ समुद्र गएर यस्तो गरेर दुःख गरेर यो माछा पक्रेर ल्याएको समुद्रबाट। झन्डै यो माछाले मलाई पछारो, धन्न मैले नै जितेर चाहिँ ल्याउन सफल भएँ गाइस होइन। यो चाहिँ अब मिहिनेतको फल मिठो हुन्छ। यो चाहिँ अब पकाएर यसलाई मर्मत गरेर खाने हो गाइस। यो चाहिँ माछा कुन माछा भन्छ यसलाई चाहिँ थाहा भएन। यो चाहिँ हो र यो खोइ सासु माछा हो कि बुहारी माछा हो होइन भन्छन्, मलाई चाहिँ थाहा भएन। है खाना चाहिँ हामी चाहिँ अब यो चाहिँ पकाउन गइरहेको छु है गाइस। यहाँ चाहिँ अलरेडी खुर्सानी, ए यो अरबीबाट चाहिँ यसलाई भन्नुपर्दाखेरि सिमाच भन्छ है, यसलाई चाहिँ सिमाच हो होइन, सिमाच। अनि त्यहाँदेखि यो चाहिँ यहाँ बनाउन गइरहेको छु गाइस। यो माछा खानु त मिठो, तर काटेर पकाउनु चाहिँ साह्रै गाह्रो है गाइस। यो चाहिँ यस्तो छ, यस्तो चाहिँ सबै सफा गर्नुपर्ने हुन्छ। यो काँडा काँडा हुन्छ, यस्तो हुन्छ यो आन्द्रा भुँडी। यहाँ हेर्नु है गाइस, यो चाहिँ आन्द्रा भुँडी यत्रो छ, यसको पनि निकाल्नु पर्ने हुन्छ। अब यता नजिक आउनु। काँडा चाहिँ यति यस्तो हुँदो रहेछ है गाइस, आन्द्रा भुँडी यस्तो छ। यो चाहिँ भने सबै सफा गरेर सट्टसँगले धुनुपर्छ। जे होस् बरु ढिलै भए पनि राम्रोसँगले बनाएर खाने है गाइस। यो चाहिँ यस्तो चाहिँ खानु हुँदैन। यो चाहिँ म धुन्छु है गाइस। यो चाहिँ अझै पनि धेरै राम्रो बनाएर खानुपर्छ है गाइस, सफा गर्नु हुँदैन। यो चाहिँ मुख यस्तो, आँखा यस्तो छ। هذا السمك أنا أسوي قصي خلاص بعدين أنا أسوي.
दुईजनाको तिनजनाको खाना चाहिँ बनाउनु रेडी गर्न गइरहेको छु गाइस। यो चाहिँ
यो चाहिँ तेललाई चाहिँ डेहेन भन्छ अरबीबाट भन्नुपर्दा। यो أنا أربي قلي هذا سمك، هذا دهن، أنا حطيت دهن। यो तेललाई चाहिँ डेहेन भन्छ गाइस होइन। यो लसुनलाई ऊ भन्छ, थुम भन्छ। यो थुम पनि लगायो भने चाहिँ अलिकति माछाको स्वाद अर्कै हुन्छ, मिठो अलिकति जस गनाउँदैन होइन। अनि आया यो माछाले चाहिँ काँडाले घोच्छ भने तराई हुन्छ, खुनै फुटायो क्या हो, ऊ लगाएको थियो। यो चाहिँ खुर्सानी,
यो पाउडर हो, लाल मिर्ची पाउडर। यो चाहिँ फिलफिल भन्छ अरबीबाट। यो हामी चाहिँ खुर्सानी चाहिँ खाने। यो कुर्कुम, यो बेसारलाई कुर्कुम भन्छ गाइस होइन।
ल गाइस, अब चाहिँ यो चाहिँ तेल यो चाहिँ फ्राई हुँदैछ, यसलाई चाहिँ गल्ली भन्छ। धेरै डढ्छ फेरि, नबोल्नु।
हेलो हेलो, हामी चाहिँ यो पकाएर माछा चाहिँ तातो न तातो यो बुहारी माछा चाहिँ समुद्रबाट ल्याएर खान आँटिरहेको छौँ है गाइस। यो चाहिँ टाउको पनि छ यस्तै यस्तै, टाउको लानु है माया तोड्ने एउटा। आ तातो छ तातो, कस्तो उयो भयो, कस्तो छ? नुन लाग्यो? नुन लाग्यो कि लागेको छैन? ल है, तातोले खानु पनि। यो माछा खानु चाहिँ है, यो काँडा चाहिँ एकदम जोगाएर खानुपर्छ, फेरि आत्तिएर खायो भने उयो हुन्छ। मिठो मिठो दामी।
माछा मासु फेरि अब के खानु हुँदैछ
यत्रो धेरै सब्जी कहिले खाइसक्नु हौ?
भोलि?
कतिवटा आएको थियो माछा?
चारवटा आएको थियो, दुइटा अझै छँदैछ, दुइटा अझै छ, दुइटा पकाएको अहिले।
चारवटा।
हेलो हेलो गाइस, आज चाहिँ हामी चाहिँ
पर्दैन हौ।
माछा, स्वादिलो माछा बनाएर है, माउरी जसले माउरी काट्यो उसैले हात चाट्यो भने जस्तै माछा मारेर पनि ल्याएर पनि पकाएर खान थाल्यो है गाइस। एकदम स्वादिष्ट अनि मिठो छ, पिरो पनि रहेछ, एकदम गुड छ गुड। अब पकाउँदा पकाउँदै म्याक्कै भएर खाएको अलिक नरुच्ने चाहिँ अवस्था, त्यही पनि मिठो छ। ल है गाइस, माछा यो चाहिँ समुद्रको माछा, टाउको पनि मनपर्छ मलाई चाहिँ असाध्यै, टाउको पनि खानु। तर त्यो कति धेरै काँडा क्या, यो काँडै काँडा, यो काँडा चाहिँ माछा खाँदा चाहिँ काँडा चाहिँ एकदम पड्किन्छ भन्ने तराई है, गाह्रो छ हौ। मिठो चाहिँ मिठो, बयरको काँडा हुन्छ, खानु मन लाग्छ त्यस्तै भने जस्तै माछा पनि मिठो हुन्छ, काँडै काँडा हुन्छ। धेरै काँडा भएको माछा ल्याइएछ समुद्रबाट चाहिँ, काँडा जोगाइ जोगाइ खानु नै भयो, काँडा चाहिँ अड्किनु भएन। माछा त नखाने, रससँग खाने हो, काँडै काँडा छ के भरे अड्केर मरिन्छ। भात चाहिँ सक्नु पर्यो। काँडा काँडा अड्किन्छ होइन तराई गाइस, साह्रै धेरै भएको काँडा रहेछ हौ यो चाहिँ माछा चाहिँ, मिठो चाहिँ मिठो गाइस, काँडा काँडा भात खानु है, स्वादिष्ट।